कज्याम पोटे माने बाल्लाको छन्त ब्याह टाइमय् दुर्पो मरुम्ह, छम्ह ब्याहा ल, कान छुन्यम्ह, जि सन्तान मरु जि। जि मेम्ह ब्याहा याये वा जि।
फेरि चाहिँ हिरो। धन साउ।
बल्लाके माल नि बुढी। भइचा बालक बुवा ब्याहा कि। मेम्ह ब्याहा याये कि।
ए राम, ए राम।
छिपुरी छिमे मसम सन्तान, म सन्तान नम्याला। कमरेले धर छन ब्याहा याये मामल जि। तिर्पसला ठेको छु आलु छुन्यो। छुके चम्पट्टि फुके भौना चुन्द का, का, का। तेरका छुया का, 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 भइत टाइम ने। दस्या सिरुजी।
ठुके, ठुके।
निम निम दसे, निम निम कला दसे। निम छ दया, काछो बिक्यो बा। काछोमा न्याम्ह निम्ह ब्याहा काछो बिक्यो पुंराडी तो। न्याम्ह ब्याहा वा जिंगा। राडो, राडो भए दुईटा बिहे गर्छ म। मलाई राडो, म जान्ने जान्ने ल। छटको काम तिमीले गर। आइयो रे बाप रे। काय् मरु, सन्तान मरे, मेम्ह ब्याहा नं यायेमाल। छक्क, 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 छक्क। मेम्ह आः ब्याहा याये वा नं। छम्हस्या दये मरु, छम्ह दःसां देर लात। छ्यापा। के छैन हाले बेटी, जि न्हाचः सियाजी। जि सिचा जीव, जि जेठी उडिया प्यारा छ। छ उ छ, ये बोलिसे, छ ब्याहा ये, छ छिए, छ कालिसे। जि तारे छ काल ब्याहा वेला। बुढी त बालाको, कने ढुङ्गा पिउ मै जै।
ए बुढा।
फुक्के सैके मामा ठो।
हिजडा, हिजडा, है। हिजडा, ए, पाडा म ढका, यो लगी म।
जिता, जिता। जे छे बुढी जिता कान्ति। दादा सब पिएला। माला, माला, बुढी। माया खरे, बापु साथी।
दाइ, तपाईँसँग क्यामेरा छ कि छैन? क्यामेरा उ छ कि छैन? माइक।
मा चाहिँ छ, निम्ह मा जिता।
बुढा, हिजडा, हिजडा त टोटल कि जितो टोटल?
जी कलाइ गिरा खलाइ लाग्छु। मुला, आसु पाइक सडे पाउँ। मामा, मामा, जी कला निम्ह जिरा मा। मामा, मामा, आइ, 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 जी कला, जी साहब का। ए, बुढा।
आसु मुखे चम, भन्नमा
थें निम्ह ब्याहा सकें बरु, याकःचा कुमार जेठा सम्पत्ति नसे, निम्ह हुँदो त पाला माला, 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 सम्पत्ति पहिला स्व। पहिला सम्पत्ति हेर है। पहिला स्व। पहिला आसिन। छपु, छपु। ने, पकने म, बुसो भना त। पोटेमा, स्व, ड्याङ्ग, स्व, ड्याङ्ग, छपु निम्ह कलुवा। यता
छपु
नि कलुवा निम्ह स्या। बुङ मेक्छ ने, यत्रो। गा वापस त्यो। माला।
माल, माल। छैन। त्यागे भइचा याकनं। बांलाक निम्ह बांलाक जितः। छम्ह हिजा ख्वाः थिनि मतलब दाइ बामा। छम्ह मिखा मखंम्ह। जि गजको छम्ह ब्याहा याः वा जि। बांलाःम्ह। माल, माल, छैन माल, माल। कान्छी बुढी, वा। जेठी बुढी इधर, कान्छी बुढी इधर। छैन, छैन, म लाज लासा। चुने मखु। थुक्काङ दु मान्छे ला।
हिजो अघि पाए मरु।
खजु, खजु, लाना, लाना, ज्वरो वेला। खजु, जेठी बुढी।
यस्तो ठिकै आयो रे। रावा हुँको माउरे उठेर।
मगानी, मगानी भइ त।
मनिष, थोसा। मनिष, थोसा। नानु, मनिष। ए, भाइ।
रमाइलोको लागि चाहिँ परम्परा।
यो हामीले जब बाजेदेखि चलाएको हो, हामीले चलायौँ र छोरा नातिले पनि यही गर्छ भन्ने मलाई आशा लाग्छ। हजुर।
फ्रन्टबाट लिनु।
यहाँ त हिलो च्याप्छन् है।
नमस्कार, भिटिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अमृत कृष्ण पोखरेल हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एउटा नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। हामी सबैलाई थाहै छ, नेपाल भाषा, संस्कृति, जात जातिमा विविधता भएको देश हो। नेपालमा विभिन्न किसिमका जात जातिहरू, विभिन्न भाषा भाषीहरू, विभिन्न वेशभूषाहरू प्रचलनमा रहिआएका छन्। तर पनि हामी कतिपयलाई एक जातिलाई अर्को जातिको विषयमा थाहा छैन, एक संस्कृति मान्ने व्यक्तिहरूलाई अर्को संस्कृतिको विषयमा थाहा छैन, दूर दराजका व्यक्तिहरूलाई अर्को ठाउँमा कस्ता किसिमका संस्कृतिहरू गरिन्छ, कस्ता किसिमका चाडपर्वहरू मनाइन्छ, कस्तो किसिमको भाषाहरू बोलिन्छ भन्ने हामीलाई थाहा छैन। त्यसैले हाम्रो कार्यक्रमको उद्देश्य भनेको एउटा जाति विशेष अथवा एउटा संस्कृति विशेषलाई अर्को जाति विशेष र अर्को संस्कृति विशेषसँग हामीले समायोजन गर्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यसै सिलसिलामा आज हामी बुढानीलकण्ठ नगरपालिका टुपेक वडा नम्बर 13 ननी चोकमा आएका छौँ, जहाँ गाईजात्रा हर्षोल्लासका साथ मनाइँदैछ। कतिपयलाई थाहा नहुन सक्छ, गाईजात्रा पर्व आफन्तहरू जो बितेर गएका छन् उनीहरूको सम्झनामा हामी मनाउने गर्दछौँ। नेवार समुदायमा प्रायःजसो गाईजात्रा मनाइने प्रचलन छ। अझ मलाई भन्दा बढी यो विषयमा ज्ञान भएका एकजना वरिष्ठ व्यक्ति हाम्रो सामु हुनुहुन्छ। आज उहाँकै मुखबाट यो गाईजात्रा किन मनाइन्छ, कहिलेदेखि मनाउँदै आइएको छ, कहिलेसम्म मनाइन्छ र यो गाईजात्राको विशेषता के हो भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रा बुढानीलकण्ठ नगरपालिका टुपेक वडा नम्बर 13 ननी चोकका थकाली नूतनमान श्रेष्ठज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा। एउटा कुरा यहाँ मैले उल्लेख के पनि गर्नुपर्छ भने थकाली भनेर मैले अहिले उल्लेख गरेँ। यो थकाली भनेको चाहिँ एउटा गुठी अथवा कुनै पनि समितिको प्रमुख व्यक्ति, जस्तो अध्यक्ष भनेर हामी भन्छौँ कुनै पनि समिति अथवा सङ्गठनको प्रमुख व्यक्तिलाई, र यो समुदायमा चाहिँ थकाली भनेर भनिँदो रहेछ। यो पनि मैले भर्खरै यहाँ आएपछि मात्र थाहा पाएँ। यस्ता कतिपय कुराहरू हामीले थाहा नपाएका छौँ, जुन यो कार्यक्रम मार्फत हामी यहाँहरूलाई बताउन चाहन्छौँ। यहाँहरूले पक्कै पनि यो कार्यक्रम हेरेपछि हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो रीतिमा हामी कति धनी छौँ, हामी कति अगाडि छौँ भन्ने कुरा यहाँहरूले पनि म जस्तै मैले अहिले जसरी थकाली भन्ने शब्दको अर्थ थाहा पाएँ, यहाँहरूले पनि थाहा पाउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब हामी नूतन मान श्रेष्ठज्यूसँग हामी कुराकानी अगाडि बढाउँछौँ। स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ?
सन्चै छ, ठिकै छ, राम्रो लागिरहेको छ, राम्रो छ।
पानी परिराखेको छ हैन? ठिकै छ, मौसम पनि राम्रो छ, मौसमले पनि साथ दिएको छ। यो अब मैले अघि जसरी भने गाईजात्रा भनेर, यो गाईजात्रालाई मैले जसरी बुझेको छु त्योभन्दा अलिकति फरक तरिकाले अझ त्यसलाई विस्तृत रूपमा यहाँले मलाई बुझाउन सक्नुहुन्छ। मलाई भन्दा पनि अहिले भिटिभी नेपाल हेरेर बसिरहनुभएका दर्शकहरूलाई बुझाउन सक्नुहुन्छ?
त्यो जस्तो गाई जात्रा भन्ने कुरा हाम्रो अहिले मात्रै होइन कि सनातन भगवान्को पालादेखि नै, भगवान् शिवको पालादेखि नै जस्तो गाई जात्रा भनेर मनाउँदै आएको छ।
हजुर हजुर
तर त्यति बेला के भएको थियो अरे भन्दाखेरि गणेशजीको पनि कुरा आउँछ यसमा। गणेश लापत्ता हुनुभयो, कुमारजी त उडेर आउनुहुन्थ्यो त्यति बेलामा। अनि गणेश त मुसाको वाहन थियो, त्यहाँ के गर्ने त भनेर गणेशले म भुँडी यत्रो सुँड यत्रो, म उसँग जान सक्दैन, म कसरी जाने अब भन्दाखेरि अब कुमार त उडेर गइसक्यो, मयुरमा चढेर उडेर गयो, उडेर गयो। गणेश त्यहाँ बसेर अब के गर्ने भनेर मुसासँग सल्लाह गर्दाखेरि मुसाले उसको वाहनसँग सल्लाह गर्दाखेरि यही महादेव पार्वतीको वरिपरि हामी घुमौँ होइन, उहाँकै शरणमा परौँ र उहाँको शरणमा परेपछि त हामी सम्पूर्ण यही हो नि होइन, भगवान् भनेको कहाँ छ त आउँछ यही हो भनेर भगवान् सम्झेर उहाँलाई नै नमस्कार गर्नु भन्दाखेरि अनि सबै अब कुमारजी उडेर जानुभयो, उहाँ अड्किनु भएछ अब जङ्गलमा, उहाँ फर्किनु भएन। तर गणेश त्यहीँ तिन फर्को लाएर त्यहाँ बसेपछि ए गएर आएस् त गणेश भन्दाखेरि हरिवर्णी लीला गर्ने दैव नारायण, सम्पूर्ण देवतामाथि देवता तपाईँ, म कहाँ जाने, यही हो भगवान् भनेर शरणमा परेपछि गणेशलाई पहिलो प्राथमिकता गणेशलाई दिएछ। पहिलो प्राथमिकता गणेशलाई दिएपछि पार्वतीलाई के लाग्यो, छोरो त त्यहाँ छ नि होइन, घुम्न गइरहेछ। ओहो पार्वती, मैले त बिर्सिरहेँ, अब उसलाई के वरदान दिने, सबै भगवान्को गणेशलाई दिइसक्यो, अब उसलाई के दिने, त्यसको पनि भाग छ भनेर भन्दाखेरि कुमारजी फर्किनु भएन। नफर्केपछि किन नफर्केको त भन्दाखेरि जङ्गलमा अड्किरहेछ, किन भगवान्को भक्त उसलाई त्यति ज्ञान भएन कुमारलाई, अड्केर बसिरहनु भयो। अड्केर बस्दाखेरि अब के गर्ने त भन्दाखेरि ल तिमीले अब व्रत गर, व्रत गरेर जुन मानिसहरू कहाँ कहाँ परिरहेछ, अलपत्रमा परिरहेछ, कोही मरिरहेछ, कोही गरिरहेछ होइन, मरेको मान्छेले के गर्ने त, धर्म कर्म गर्नु पर्यो, उसको लागि के गर्नुपर्छ भने गाई जात्रा निकाल्नु है।
गाईजात्रा निकाल्ने हाम्रो त्यो माघमा जुन कलश यात्रा गर्छौँ, हो त्यो कलश यात्रामा पनि के, किन त्यो कलश यात्रा भनेको पहिला केटीहरूले गर्थे, ऋषि मुनिका। पहिला ऋषि मुनिहरू भन्ने धर्ममा दामी भनेको ऋषि मुनि हो। ऋषि मुनिहरूको सम्पूर्ण अब ऋषि उनीहरूको आइमाईहरू सबजना रुवाबासी परेर ऋषिहरू छन्, तर व्रत गर्न थाले। व्रत गर्दाखेरि त्यो पहिला अहिले त आइमाईले त्यो गर्नु हुँदैन भन्छ, तर गरेकै ऋषि मुनिहरूले गरेको। हाम्रो कलश यात्रा गर्छौँ, ऋषि मुनिहरूले गरेको, उसका पत्नीहरूले, ऋषि पत्नीहरूले गर्ने गरेको। अनि त्यो पछि के होला त भन्दा ऋषि पत्नीहरूले गर्ने काम, अनि पत्नीहरूले अब हाम्रोमा त त्यति चलेन होइन, आइमाईले लाज हुन्छ, बोक्नु हुँदैन, उ गर्नु हुँदैन, नाङ्गै बस्नु हुँदैन, लाज हुन्छ भनेर त्यसको लागि लोग्ने मान्छेले कलश बोकेर जस्तो धोती लगाएर धोती फेरेर त्यो गर्ने प्रचलन हाम्रोमा आयो। र आउँदा आउँदै पनि अहिलेसम्म हाम्रो सनातनदेखि नै छ र अहिले बिस्तारै बिस्तारै आउनुमा पनि पलायन भएर गएको छ है। तर मेरो काका हुँदाखेरि यहाँ मेरो काका गुरु हुनुहुन्थ्यो, मेरो जितबहादुर हो मेरो काकाको नाम। उहाँले सबै बाजा गाजा समेटेर हामी दुई काका भतिजा भएर बाजा गाजा समेटेर हामी गर्थ्यौँ। तर हामीले अब यो मान्छे मऱ्यो भने मात्रै गाउँमा जसका ठकारी को को मरेको छ उनीहरू कहाँबाट यो जात्रा निकाल्ने गर्छ। तर त्यति बेला एकचोटि खाली नै भयो। खाली नै भएपछि हामीले के गर्यौँ त, काका भतिजा मिलेर एउटा त्यहाँ यो चुकमा पाल टाँगेर जात्रा त निकाल्नुपर्छ अवश्य। हाम्रो जुन मुख्य मान्छेहरू मर्छन्, मरेको घरबाट त्यो जात्रा निकाल्नु पर्ने। त्यो अब कोही पनि मरेन होइन, बच्चाहरू मरे, बच्चाहरू मरेको ठाउँबाट निकाल्दैन। अनि त्यसबाट अब भएन भनेर काका कराउनु थाल्नुभयो है।
यसलाई यसरी पनि बुझ्न सकिन्छ, जस्तो पशुपति आर्यघाटमा कुनै दिन एउटा पनि लास जलाउन आएन भने उसको लास भए पनि त्यहाँनिर बनाएर जलाउनु पर्छ भन्ने मान्यता।
हजुर हजुर, कुसको त होइन, हजुरको एउटा सिद्ध भए पनि चलाउनु पर्छ, मान्यता छ।
हजुर, त्यो मान्यता छ। यो पनि त्यही अनुसार चल्ने हो।
त्यो पनि हामीले गर्नै पर्ने हो, नगरिकन नहुने, किन खाली नै गर्नु नहुने भएकोले अब हामी म पनि मरेर गयो भने त के गर्ला।
ए हजुर हजुर।
अहिलेसम्म त मेरो बाउबाजेको संस्कृति मेरो काकाले गरेर जानुभयो। म काका र म छँदाखेरि हामी बुढाबुढी भएर ख्याली जान्थेँ, सबै कुरा हामीले नै चलाउँथेँ। तर अब काका बित्नुभयो होइन, तर पनि म चलाउँदैछु। अब त्यसपछि अब होइन, अब भाइ भतिजाहरूले गरोस्, यसलाई सनातनलाई नहटाऊ, यसलाई गर्नै पर्छ। तर अहिले मात्रै होइन, भगवान्को पालादेखि गर्दै आएको चिज हो यो। अब भद्रकाली भनेको हाम्रो बुद्ध जयन्तीको दिनमा पर्छ हजुरको। बुद्ध जयन्तीको दिनमा केही खानु हुँदैन, मासु खानु हुँदैन, हत्या गर्नु हुँदैन। हाम्रो पञ्चबलि दिनुपर्छ। लाखौँको त्यहाँ कुखुरा, हाँस, कुखुरा, बोका, थुम्मा सम्पूर्ण त्यहाँ हुन्छ। हाम्रो गुठियारले पञ्चबलि चढाउनु पर्छ। तर बुद्ध किनभने बुद्ध पछि, पहिला भगवान् भद्रकाली भएको हुनाले त्यही दिन बुद्ध जन्मनु भएछ है। त्यो त हामीलाई थाहा नभएको कुरा होइन। अब त्यो दिन के गर्ने त हामी बुद्ध जयन्तीकै दिनमा परेको हुनाले हामीहरू त्यो बुद्ध जयन्ती मनाउँदैनौँ। तर बुद्ध मान्छौँ हामीले, भगवान् हो, गुरु हो है, भगवान् पनि हो तर गुरु पनि हो, तर मान्छौँ। तर त्यसलाई चाहिँ हामीले हटाउनु मिल्दैन, कुनै हाल्न पनि मिल्दैन। यो मसँग कतिजनाले सोधिसक्यो, अन्तर्वार्ता पनि मैले दिइसकेको छु, त्यहाँ पनि आइसकेको छ मान्छेहरू। तपाईँहरू के गर्नुहुन्छ यो बुद्ध जयन्तीको दिनमा काठमाडौँ हुन्छ? होइन, यो होइन प्रभु, यो त हाम्रो सनातनदेखि चल्दै आएको बुद्ध जन्म भएको पछि मात्रै हो। बुद्धको जन्म तेस्रो जन्म हो है, पहिलाको जन्म होइन। तर त्यो भएर हामीले हटाउनु मिल्दैन यसलाई, कुनै हालतमा पनि मिलाउनु होइन। हजुरहरू अब रिसाएको छ होइन भन्नेमा।
दर्शक साथीहरू, अझै पनि हामी बुढानीलकण्ठ नगरपालिका टुपेक वडा नम्बर 13 नली चोकमै छौँ। हामीले एकजना वरिष्ठ व्यक्तित्वसँग कुराकानी गरिसकेका छौँ र अहिले हामीसँग अर्का एकजना यसै ठाउँका स्थानीयवासी हुनुहुन्छ, जो नागरिक वडा मञ्चको पूर्व संयोजक समेत रहिसक्नु भएको छ र अहिले समाजसेवी भएर काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। भाइ नारायण श्रेष्ठज्यूलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
गाई जात्राको माहौलमा रहिरहँदा यहाँभन्दा अगाडिका पूर्व वक्ताले हामीसँग केही कुराकानी गाई जात्राको विषयमा गरिसक्नु भएको छ। म त्योभन्दा केही अलिकति फरक विषयमा यहाँसँग कुरा गर्न चाहन्छु। मैले यो रोपाइँ जात्रा भनेर यहाँ आएपछि सुने होइन, यसको विषयमा हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिन सक्नुहुन्छ?
हजुर हजुर। यो रोपाइँ जात्रा भन्ने चाहिँ तपाईँको यो जुन यो गाई जात्रा जुन नेवार समुदायहरूले मनाउँछ, विशेष गरी यो 75 जिल्लामा देशव्यापी नेवार समुदाय बसोबास भएको ठाउँमा चाहिँ यो गाई जात्रा मनाइन्छ।
हजुर,
त्यही गाई जात्राकै सिलसिलामा जुन यहाँ गाई जात्रा सुरुवात हुने जर्नी पूर्णिमा, त्यसपछि भोलिपल्ट गाई जात्रा र त्यसको पछिल्लो दिन चाहिँ तपाईँको यहाँ रोपाइँ जात्रा भन्ने हुन्छ।
हजुर।
यहाँ चाहिँ तपाईँको गाई जात्रा स्वरूप जसरी हामीले खेतीपातीमा रोपाइँ गर्छौँ, गोरु जोत्दै बाउसे गर्दै त्यसरी रोपाइँ गर्छौँ, त्यही सिस्टम त गाई जात्रा स्वरूप यहाँ चाहिँ रोपाइँ गर्ने सिस्टम छ यहाँ।
गाई जात्राको अन्तिममा गएर हामीले रोपाइँ गर्ने भन्नुभयो।
एकदम मजाले अन्तिम दिनमा चाहिँ रोपाइँ गर्ने सिस्टम छ यहाँ। जसरी हामीले खेतीपातीमा जुन सिस्टमले रोप्छौँ त्यही सिस्टमले यहाँ गोरु जोत्ने सिस्टम हुन्छ तपाईँको, त्यसपछि बाउसे गर्ने सिस्टम हुन्छ र त्यसपछि रोपाइँ गर्ने सिस्टम छ यहाँ।
हजुर। अनि यो जुन गाई जात्रा हामीले हेऱ्यौँ, अघि हाम्रो दर्शकहरूलाई पनि देखाइसकेका छौँ अघि गाई जात्राका केही दृश्यहरू। त्यो गाई जात्रामा नखी बाजा भनेर पनि सुनियो होइन, त्यो बाजाको विषयमा धेरैलाई थाहा नहुन सक्छ जो चाहिँ नेवार समुदायबाट छैनन् अथवा मैलाई पनि थाहा छैन त्यो विषयमा।
हजुर हजुर हजुर।
त्यो विषयमा अलिकति जान्न मन लाग्यो मलाई। यो नखी बाजा भनेको के हो? यो गाई जात्रामा विशेष बजाउनै पर्ने हो कि अथवा के हो यसको विशेषता?
यो नाखिम बाजा र जात्रा भन्ने चाहिँ तपाईँको यो एकदम पहिलेदेखि नै पूर्वकालदेखि नै चलिआएको ठाउँ हो। जुन ठाउँमा जस्तै यहाँ यो गाई जात्रा निकाल्ने एउटा समूह हुन्छ तपाईँको, मान्छे मरेको घरबाट चाहिँ एउटा गाई जात्रा निकाल्ने भन्ने सिस्टम छ हाम्रो। र मान्छे मरेको ठाउँहरू मध्येबाट पनि जुन एक ठाउँमा कुन ठाउँमा चाहिँ अब जम्मा भएर बाजा या त जात्रा या त नाखिम बाजा निकाल्ने भन्ने हुन्छ, एक ठाउँमा टोकेर त्योबाट निकालिन्छ। र यो चाहिँ जुन विशेष ठाउँ भन्यो या त भनौँ न जुन एउटा समूह गठन गर्ने जस्तै भनौँ न 3-4 ठाउँमध्ये एक ठाउँमा यो ठाउँबाट चाहिँ विशेष रूपमा जात्रा निकाल्ने भन्ने एउटा जुन निर्णय गरिन्छ त्यो अनुसार त्यही घरबाट नाखिम बाजा चाहिँ अनिवार्य निस्कनुपर्छ भन्ने हाम्रो किंवदन्ती अनुसार छ। गाई जात्राको चाहिँ यो चाहिँ यहाँको लागि चाहिँ यो महत्त्वपूर्ण पाटो भनेरै बुझिन्छ यो नाखिम बाजालाई चाहिँ।
नाखिम बाजा भनेको त्यो ठुलो खालको मादल भन्ने बुझ्यौँ हामीले, सरस्वती रूप राखेर।
त्यसमा अब एकदम मजाले मादल पनि बजाइन्छ र त्यसले चाहिँ एउटा मान्छे जम्मा गर्नलाई एउटा टोलभरिको मान्छे बटुल्दै अब है जात्रा विशेष जात्रा अर्को पनि सुरु हुन लाग्यो भन्ने एउटा सन्देश पनि लाने, एउटा खबर पनि लाने एउटा माध्यम जुन पहिलेदेखि चलाइआएको यसलाई चाहिँ अब चाहिँ भयो है, अब सुरुवात हुने भयो विशेष जात्रा नाखिम बाजापछि विशेष जात्रा निस्किन्छ तपाईँको बाजागाजासहितै।
हजुर।
त्यो बाजाको लागि अब तयारी भयो मान्छे निस्कौँ भनेर एउटा समाचार दिने या त एउटा खबर दिने एउटा माध्यम पनि हो त्यो।
अनि अघि हामीले यो गाई जात्रा जुन हेऱ्यौँ, त्यो गाई जात्रा हेर्दाखेरि त्यति जुन जसरी पहिला मनाइन्थ्यो, जति भिड जति रोमाञ्चकता पहिला हुन्थ्यो त्यति अलिकति नभएको अनुभव भयो।
हजुर हजुर।
त्यो के कारणले गर्दा होला?
एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो तपाईँले। यो भित्र मनैदेखि अहिले सबैले आम नागरिकलाई जुन तपाईँको यो जात्रा मनाउन थाल्यो, यो सबैको जनताको सबै मान्छे मान्छेको मनमा अहिले जुन अहिले सांस्कृतिक कुरोहरू छन्, जुन पूर्वकाल कुरोहरूलाई चाहिँ अहिले मान्छेले अलिकति इन्ट्रेस्ट चाहिँ कम दिएकै हो तपाईँको। यसलाई चाहिँ अब हामीले जुन जहिले पहिला परापूर्वको हाम्रो संस्कृतिहरूलाई अबको दिनमा हामीले यो कुरोलाई अब संरक्षण गरिएन भने, अर्थात् भनौँ अब यहाँ जति पनि यहाँ हाम्रो क्लबहरू छन्, अहिले भनौँ यहाँ हाम्रो नवपुर क्लब छ, त्यसपछि सोसल वर्कर नवपुर क्लब छ र अहिले भर्खरै युवा वर्गहरूको जोस जागरण साथ अहिले टुपेक युवा क्लब पनि गठन भएको छ हाम्रोमा। अब यी क्लबहरू र त्यसपछि यहाँभित्रको राजनीतिक कर्मीहरू, यहाँभित्रको समाजसेवीहरू, यहाँभित्रको नागरिक वडामनदेखि लिएर यहाँभित्रको प्रत्येक जनताले अबको दिनमा अब यो पुरानो संस्कृतिहरूलाई अब हामीले जगाउनु पर्छ र यसलाई अब हामीले यसलाई एकदम पहिले जुन तरिकाले उत्साहित साथ मान्छेले मनाउँथ्यो र अहिले त्यही अनुसार चाहिँ यसलाई मनाउनलाई त्यही सिस्टममा लानलाई केही मेहनत गरिएन भने पक्कै पनि पुरानो संस्कृतिहरू हराउँछ कि भन्ने अब चाहिँ सबैको मनमा लागिसकेको छ। अब यसलाई जगेर्ना गर्नलाई अब सबै एकचोटि हामी जाग्नुपर्छ जस्तो मलाई पनि लागिरहेको छ र यहाँको आम जनतालाई पनि अहिले त्यो महसुस भएको छ।
पक्कै पनि दर्शकहरू, जुन सोचाइ ननीचोकका स्थानीयवासीहरूको छ, युवाहरूको छ, उहाँहरूले यो आफ्नो धर्म संस्कृति जगेर्ना गर्नको लागि एउटा क्लब नै स्थापना गर्नुभएको छ। क्लब स्थापना गरेर अब मौलाउँदै गएको पहिलेको संस्कृति अहिले जुन अलिकति कम हुँदै गएको छ, संस्कृति सभ्यताहरूप्रति रहने आस्था, त्यसलाई पुनर्जागृत गर्नको लागि यहाँका युवाहरू जागिरहेका छन्। त्यस्तै गरी नेपालभरका सम्पूर्ण युवाहरू, वृद्ध वृद्धाहरू, बालकदेखि वृद्धासम्म यसरी जागे भने नेपाल पक्कै पनि संस्कृति र सम्पदाको हिसाबले अझ माथि पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। उहाँ भाइ नारायण श्रेष्ठज्यूले पनि बताइसक्नु भएको छ। उहाँलाई यसको लागि शुभकामना र टुपेक युथ क्लबका साथीहरूलाई पनि हाम्रो तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आउनुहोस्, उहाँसँगको कुराकानीको क्रमलाई अझै अलिकति अगाडि बढाउँ। यसरी अगाडि यहाँको परिचय मैले दर्शकहरूसँग गराएँ। यहाँ नागरिक वडा मञ्चको पूर्व संयोजक तथा अहिले समाजसेवी भएर काम गरिरहनु भएको छ। राज्यले प्रत्येक वर्ष नेवारी समुदाय, नेवारी परम्परा संस्कृतिको जगेर्नाको लागि एउटा निश्चित बजेट छुट्याएको हुन्छ, होइन? त्यो यहाँहरूसम्म आइपुग्छ कि पुग्दैन? यदि आइपुग्छ भने त्यसलाई यहाँहरूले कसरी व्यवस्थित रूपमा यो कला संस्कृतिको जगेर्नामा लगाउनुहुन्छ?
हामीले नगरपालिकाकोबाट एउटा योजना पास गर्दा पनि हामीले विगत मैले 2 वर्ष कार्यकाल चलाउँदा नगरपालिकाले बजेट विनियोजन गर्दा हामीले अब विकास निर्माणको तर्फ कति बजेट खर्च गर्ने, बालबालिकाको तर्फ कति बजेट खर्च गर्ने, महिलाको तर्फ र कति खर्च गर्ने र जनजाति संस्कृतितर्फ कति खर्च गर्ने भन्ने एउटा नेपाल सरकारले नै एउटा सिस्टम र कोटा तोकेको हुन्छौँ। त्यही अनुरूप हामीले बजेट छुट्याउँदा जुन जनजाति र संस्कृतिबाट मेरो आफ्नै संयोजक कालमा दुईचोटि मैले यहाँ बजेट छुट्याएको छु। यहाँ तपाईँको हामीले यहाँ संस्कृतिको लागि बजेट छुट्याउँदा गाई जात्रालाई भन्दा पनि अझ विशेष रूपमा हाम्रो जुन यहाँ नेवार समुदायहरूले मान्ने एउटा महान जात्रा छ, जात्रालाई महान रूपमै लिन्छ। यहाँको जात्रालाई चाहिँ विशेष रूपमा त्यो बजेटलाई अलिक फोकस गर्छौँ र गाई जात्राको लागि चाहिँ जुन तपाईँको हामीले बाजागाजा खरिद गर्दा चाहिँ हामीले जात्रामा खरिद गर्छौँ र त्यही बाजा चाहिँ अहिले गाई जात्रामा पछि ल्याएर हामीले उ गर्ने सिस्टममा चाहिँ हामीले बजेटलाई चाहिँ त्यसरी चलाइरहेको हुन्छौँ। हामीले संस्कृति जगाउने भन्ने हिसाबले हामीले चाहिँ यहाँको पुरानो जति पनि बाजा गाजाहरू छन् र पुरानो संस्कृतिहरूलाई जगेर्ना गर्नलाई चाहिँ पक्कै पनि बजेटहरू चाहिँ हालिरहेकै छौँ र आगामी दिनमा पनि बजेटहरूको लागि चाहिँ हामीले विशेष रूपमा पहल गरिरहेको हुन्छौँ हामीले।
भनेपछि आम दर्शकहरूले बजेटको दुरुपयोग भएको छैन भनेर बुझ्दा हुन्छ?
त्यो पक्कै पनि तपाईँको यहाँ बजेटको दुरुपयोग कुनै पनि हालतमा हुँदैन, किनभने म आफै पनि एउटा नागरिक वडा मञ्चको एउटा 2 कार्यकाल संयोजक चलाइसकेको अवस्थामा आफूले कुनै पनि बजेट त्यो मात्रै एउटा संस्कृतिको मात्रै बजेट नभइकन हामीले नगरपालिका, जिल्ला विकास र विभिन्न मन्त्रालयबाट योजना पारित गरेका हुन्छौँ। हामीले उपभोक्तामा जति पनि साथीहरूले उपभोक्तामा बसेर काम गर्नुहुन्छ र उहाँहरूले गरेको कामलाई हामीले चाहिँ एकदम निगरानीमा राखेर कामलाई चाहिँ राम्रो र सभ्य तरिकाबाट हामीले सम्पन्न गराउँछौँ। बजेटमा कुनै पनि भ्रष्टाचारी हामीले यहाँ गराउँदैनौँ र कसैले बजेटको सवालमा दायाँ बायाँ गर्यो भने हामी त्यसको लागि चाहिँ चेतावनी दिँदै र त्यसको आवाज उठाउँदै आएको व्यक्तिभित्रमा पनि म स्वयं पनि भएको र यहाँको युवाहरूले चाहिँ बजेटको रूपमा चाहिँ एउटा बजेटलाई दुरुपयोग गराउनु हुन्न भनेर चाहिँ विशेष चासो दिएको हुनाले बजेटमा चाहिँ पक्कै पनि यहाँ एक पैसा पनि दुरुपयोग हुन्न।
यहाँ मलाई थाहा हुन आएको एउटा क्लब के छ भने टुपेक युथ क्लब भन्ने अहिले भर्खरै युवाहरूले युवा जोस जाँगर भरिएको क्लब उहाँहरूले स्थापना गर्नुभएको रहेछ। यहाँहरूलाई आउने बजेट मध्ये ती युवाहरूलाई त्यो टुपेक युथ क्लब अथवा यहाँका अन्य स्थानीय क्लबहरूलाई यहाँहरूले कसरी सहयोग गर्नुहुन्छ र ती बजेट सहयोग गरे बापत ती युवा क्लबहरूले अथवा ती युवा क्लबका युवाहरूले यहाँहरूको यो जुन कला संस्कृतिको जगेर्ना अथवा यहाँको स्थानीय विकासमा कस्तो भूमिका निर्वाह गरिरहेका छन्, यहाँहरूले टुपेक युथ क्लब अथवा अन्य स्थानीय क्लबहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अब क्लबहरूको सवालमा पनि हामीले प्रत्येक वर्ष क्लबहरूलाई पनि हामीले विशेष रूपमा हेरेर अब क्लबहरूलाई चाहिँ कुन तरिकाको बजेट हाल्दा चाहिँ क्लबलाई व्यवस्थित गर्न सकिन्छ र कस्तो खाले योजनाहरू राख्दा युवाहरूलाई चाहिँ हामीले एकजुट बनाएर विकास निर्माणमा टेवा पुर्याउन सकिन्छ भन्ने हेतुले हामीले बजेट सिलिङहरू पास गर्दै युवा केटाहरूको सरसल्लाहमै पास गरेको हुन्छ र आवश्यकता त हामीले पनि पहिचान गरेको हुन्छौँ। तर पनि हामीले पहिचान गरेको जुन जुन योजनाहरू छन् कतिपय अवस्थामा जति आवश्यकता छ ती सबै कुरो एकैचोटि पुरा गर्न नसक्ने अवस्था पनि आउँछ बजेटले। त्यस्तो अवस्थामा चाहिँ हामीले युवा साथीहरूलाई हामीले छलफलमा उहाँहरूको राय सल्लाह अनुसार हामीले बजेट पारित गराउँदै आएको छौँ र त्यो बजेट पारित गराए बापत युवा भाइहरूले यहाँभित्रको जुन विकास निर्माणको काममा आवश्यक सहयोग गर्ने, जस्तै यहाँभित्र आजभन्दा लगभग 2 महिना अगाडि मात्रै पनि टुपेक युथ क्लबले एउटा राम्रो एउटा सरसफाइको अभियान कार्यक्रम पनि चलाइयो यहाँ। त्यसले गर्दा एउटा आम जनतामा यहाँको नागरिकलाई एउटा के पनि सन्देश भयो भने यहाँको युवाहरू अहिले जागिएको छन्, सरसफाइदेखि लिएर हरेक निर्माण वा विकास निर्माणको काममा चाहिँ जागेका छन् र गर्नुपर्छ र गराउनुपर्छ भन्ने सोच विचारको साथ अगाडि बढेका छन् युवा केटाहरू।
यहाँहरू जस्तो सम्पूर्ण कुरा यथास्थितिहरू बुझेको यहाँहरू जस्तो अग्रजहरूले यी युवा क्लबका युवा साथीहरूलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई मार्गदर्शन गर्नुभयो भने अझै पनि यो ठाउँको विकास, यो कला संस्कृतिको विकास हुने नै छ। अब श्रेष्ठज्यूलाई म एउटा सानो मेरो जिज्ञासा मात्रै हो, यसलाई प्रश्नको रूपमा भन्दा पनि जिज्ञासाको रूपमा यहाँले लिनुभएदेखि अझ राम्रो हुन्थ्यो। मेरो चाहिँ के छ भने एउटा जसरी यहाँनिर गाईजात्रा मनाइन्छ त्यस्तै नेवार समुदाय काठमाडौँ, ललितपुर, भक्तपुरमा धेरै ठाउँमा छन् होइन? ती सबै नेवार समुदायहरू एकै ठाउँमा मिलेर गाईजात्रा मनाउँदा कस्तो होला आज? त्यो कल्पना गरेर हेर्दाखेरि पनि अलिकति मन रमाइलो जस्तो लाग्छ मलाई चाहिँ होइन? सम्भव कतिको छ यो?
यो कुरोमा खासै त्यति सम्भव देख्दिनँ म। भक्तपुर जिल्लाको सवालमा चाहिँ लगभग लगभग एकै ठाउँमा जम्मा भएर निस्कने जस्तो एउटा छ भक्तपुरमा। काठमाडौँमा पनि तपाईँको बसन्तपुरमा चाहिँ महानगरपालिकाभरिको लगभग लगभग त्यो ठाउँमा जम्मा हुने र बौद्धमा पनि केही स्थानको जम्मा हुने भन्ने सिस्टम चाहिँ छ। तर उपत्यकाभरिकै तपाईँको भनौँ एउटा काठमाडौँ जिल्लाभरिकै एकै ठाउँमा जम्मा हुँदा चाहिँ यहाँको जुन यातायात टाढा हुन्छ तपाईँको, त्यसपछि अरू कुरो जुन दर्शकहरू कम हुन्छ, फेरि यहाँको सिस्टम पनि फरक फरक छ तपाईँको। अब 2 दिनसम्म लगालग मनाउनु पर्ने सिस्टम हुन्छ। त्यो बिचमा चाहिँ अब किंवदन्ती अनुसार तपाईँको कति बेला लाखे नाच प्रदर्शन गर्ने, कति बेला नाकिम बाजा प्रदर्शन गर्ने र कति बेला अब रोपाइँ जात्रा गर्ने र कति बेला अब ख्यालीहरू पठाउने भन्ने हुन्छ। यी सबै कुरो गर्न चाहिँ समय अपुग हुन्छ र त्यसैले गर्दा चाहिँ अलि यी सबै कि त यी सबै कुरोहरूलाई परिवर्तन गरेर परिमार्जन गरेर एउटा सिस्टममा लानु पर्यो। अब ल है एकै ठाउँमा प्रदर्शन गर्ने भनेपछि यो समयमा यो तरिकाबाट गर्ने भनेर एउटा सम्पूर्ण नेवार समुदायहरू बसेर एउटा नीति नियमै बनाएर जानु पर्यो, नत्र चाहिँ सम्भव छैन। यो एकै ठाउँमा बसेर गर्नलाई चाहिँ एकदम असम्भवै जस्तो हुन्छ। हजुर,
अब एउटा अन्तिममा यहाँलाई मेरो व्यक्तिगत प्रश्न भन्दा पनि जिज्ञासा भनौँ अझ यसलाई, यो लाखे नाच्दाखेरि जुन यो मुकुन्डो लाइन्छ नि, त्यो मुकुन्डो लगाएको अवस्थामा त्यहाँनिर त हेर्ने दर्शकहरू धेरै हुन्छन्। यस्तो मुकुन्डो लगाएको अवस्थामा कुनै बालबालिकाहरू अहिलेसम्म तर्सिएर त्यस्तो कुनै दुर्घटनाहरू भएको अवस्था छ कि छैन?
त्यस्तो दुर्घटना भएको अवस्था चाहिँ छैन, तर पक्कै पनि केही केही सानो केही केही बालबालिकाहरू चाहिँ डराउने भन्ने चाहिँ त्यो अब देखेको सुनिएको पनि छ। आफ्नै आँखाले पनि प्रत्यक्ष पनि बच्चाहरू डराएको त्यो देखेको छु। आजभन्दा 2-3 वर्ष अगाडि मेरो आफ्नै छोरो पनि अब यहाँ 2-3 वर्ष अगाडि बाजे बित्नु भएको थियो। अब मेरै घरबाट गाई जात्रा निकाल्दा पनि आफ्नै छोरो पनि लाखे देखेर डराएको अवस्थामा आफैले पनि देखेको छु। त्यस्तो दुर्घटना चाहिँ भएको अहिलेसम्म सुनिएको छैन र भएको पनि छैन।
र नहोस् पनि, पशुपतिनाथले आफ्नो कला संस्कृतिको रक्षा गर्दाखेरि हाम्रो पनि पक्कै पनि रक्षा गर्नेछन्।
र
यहाँलाई अन्त्यमा यति धेरै जानकारी हामीलाई प्रदान गरिदिनु भयो। भिटिभी नेपालको तर्फबाट हामी आएका थियौँ, यहाँले हामीलाई धेरै जानकारीहरू प्रदान गरेर भिटिभी नेपाललाई सहयोग गरिदिनु भयो। अझ भन्दा नेपाली जनताहरू जसले यो कार्यक्रम भोलि हेर्नुहुनेछ। उहाँहरूले धेरै कुरा यो लाखे नाचको बारेमा अथवा गाई जात्राको बारेमा उहाँहरूले जानकारी पाउँदाखेरि यहाँहरूलाई पक्कै पनि मनमनै धन्यवाद उहाँहरूले दिनुहुनेछ। यहाँलाई पनि म धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नगरपालिका टुपेक वडा नम्बर 13 ननी चोकमा आएर यहाँ मनाइरहेको गाईजात्रा विशेष कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्यो र यहाँका स्थानीय केही अग्रज व्यक्तित्वहरूसँग गाईजात्रा, रोपाइँ जात्रा, नाखी बाजा तथा यहाँका टुपेक युथ क्लबका युवाहरूको जोस जाँगर र उहाँहरूको भावी योजनाहरूको बारेमा यहाँहरूलाई देखायौँ। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला भन्ने हामी आशा गर्न चाहन्छौँ र यस्तै विषयमा अरू भागहरूमा, अरू श्रृङ्खलाहरूमा हामी अन्य कार्यक्रमहरू पनि लिएर उपस्थित हुने बाचा गर्दै भिटिभी नेपालको तर्फबाट म अमृत कृष्ण पोखरेल तपाईँहरूसँग बिदा मान्न चाहन्छु। हस्त नमस्कार।